नेपालमा पेट्रोलियम पदार्थको सम्भावित भण्डारणको विषय दशकौंदेखि उठिरहेको भए तापनि यसको व्यावसायिक अध्ययन र अनुसन्धान उत्पादनको प्रक्रिया भने अपेक्षित गतिमा अगाडि बढ्न सकिरहेको छैन। नेपाल प्राकृतिक स्रोतको दृष्टिले धनी देश मानिए पनि प्राविधिक क्षमता, वित्तीय स्रोत र राजनैतिक स्थायित्वको अभावले गर्दा यस क्षेत्रको सम्भावनालाई पूर्ण रूपमा उपयोग गर्न कठिनाई भएको छ। पछिल्ला केही दशकका गतिविधिहरू हेर्दा नेपालको भौगर्भिक बनावटले हाइड्रोकार्बन पदार्थ रहेका सङ्केत दिएको भए तापनि अझैसम्म पनि नेपालमा कुनै स्थानबाट व्यावसायिक रूपमा पेट्रोलियम वा प्राकृतिक ग्यास उत्पादन भएको छैन। नेपाल सरकारले अहिलेसम्म देशका विभिन्न 10 स्थानलाई सम्भावित पेट्रोलियम भण्डारण क्षेत्र भनेर चिनिसकेको छ। तीमध्ये सबैभन्दा बढी अनुसन्धानको केन्द्र बनेको क्षेत्र भने दैलेख हो। दैलेखमा गरिएको अन्वेषणका क्रममा प्राकृतिक ग्यासका महत्त्वपूर्ण सङ्केतहरू भेटिएपछि सरकार र सरोकारवाला निकायको ध्यान अहिले सो क्षेत्रमै केन्द्रित भएको छ। तर बाँकी 9वटा क्षेत्रमा भने हालसम्म खासै अनुसन्धानको गतिविधि अगाडि बढ्न सकेको छैन। नेपालको चुरे र महाभारत श्रृङ्खलाभित्र पर्ने क्षेत्रहरूमा पेट्रोलियम पदार्थ रहेका सङ्केतहरू झण्डै 45 वर्ष अगाडि गरिएको अनुसन्धानका क्रममा प्राप्त भएको थियो। सन् 1980को दशकमा फ्रान्सको भूगर्भीय कम्पनी सिजिजीले विश्व बैङ्कको सहयोगमा नेपालको दक्षिणी भूभागमा एरोम्याग्नेटिक सर्वेक्षण गरेको थियो। यो सर्वेक्षण नेपालकै इतिहासमा सबैभन्दा पहिलो ठूलो भूगर्भिक अध्ययन हो, जसले लगभग 48,000 वर्ग किलोमिटर क्षेत्र समेटेको थियो। यस अध्ययनले भूगर्भमा हाइड्रोकार्बन भएका सङ्केतहरू देखाएको थियो, जसको आधारमा सरकारले विभिन्न विदेशी कम्पनीहरूलाई अन्वेषणको अनुमति दिएको थियो। तर ती सबै प्रयासहरू सन्तोषजनक परिणाम ल्याउन असफल भए। अधिकांश कम्पनीहरू राजनीतिक अस्थिरता, द्वन्द्वको प्रभाव, प्राविधिक चुनौती, समयमै कार्य सम्पन्न गर्न नसक्ने अवस्था वा लगानीको सुरक्षा नहुनु जस्ता कारणले बीचमै काम छोडेर गएका थिए। उदाहरणका लागि अमेरिकाको टेक्साना रिसोर्सेस कम्पनीले 1998मा नेपालगञ्ज र चितवन क्षेत्रमा अन्वेषणको सम्झौता गरे तापनि माओवादी द्वन्द्वका कारण काम छाड्न बाध्य भयो। त्यस्तै युकेको केन इनर्जी धनगढी, कर्णाली, लुम्बिनी, मलङ्गवा वा वीरगञ्जमा अन्वेषणका लागि सम्झौता गरे पनि माओवादी द्वन्द्वकै कारणले त्यो पनि निरन्तरता पाउन सकेन। नेदरल्यान्ड्सको सेल एक्सप्लोरेसन बिभी र अमेरिकाको टाइटन इनर्जी कर्पोरेसनले मोरङको बाउनी क्षेत्रमा ड्रिलिङ गरेर गहिराईसम्म अध्ययन गरे तापनि त्यसबाट हाइड्रोकार्बन नदेखिएको निष्कर्षमा पुगे। तर खानी विज्ञहरू यो निष्कर्षलाई अन्तिम भन्न नमिल्ने तर्क गर्छन्। भौगर्भिक संरचना, नमुना सङ्कलन, प्रयोगशाला विश्लेषण र भूगर्भीय तवरले ती स्थानहरू अझै सम्भावनायुक्त रहन सक्छन् भन्ने विश्वास उनीहरूको छ। नेपालको पेट्रोलियम अन्वेषण परियोजना सञ्चालन गर्ने खानी तथा भूगर्भ विभागले हालसम्म चुरे क्षेत्रका झण्डै 2200 किलोमिटर क्षेत्रमा पेट्रोजियोकेमिकल स्याम्पलिङ सम्पन्न गरिसकेको छ। यी अनुसन्धानले पनि हाइड्रोकार्बन सङ्केतहरू दिएको बताइन्छ। विभागका अनुसार नेपाललाई हाल 10वटा खण्डमा विभाजन गरी ती क्षेत्रमा पेट्रोलियम अनुसन्धानको ढोका खोलिएको छ। पूर्व प्रमुख तथा खानी विज्ञ श्यामबहादुर केसीका अनुसार नेपालको महाभारत क्षेत्रको भूगर्भिक बनावट भारतको असम र पाकिस्तानको पोतवार क्षेत्रसँग मिल्दोजुल्दो छ। ती दुवै स्थानमा पेट्रोलियमको ठूलो भण्डार भेटिएको इतिहास छ। त्यसैले नेपालका पनि ती क्षेत्रहरूमा यस्तै प्रकारको हाइड्रोकार्बन सञ्चित हुन सक्ने सम्भावना रहन्छ। यस आधारमा नेपालले पनि दीर्घकालीन रूपमा घरेलु पेट्रोलियम स्रोत विकास गरेर इन्धन आत्मनिर्भरता हासिल गर्ने लक्ष्य राख्न सक्नेछ। नेपालमा पेट्रोलियम अन्वेषणका लागि बेला बेलामा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरिँदै आएको छ। 2045 सालमा मोरङको बाहुनी क्षेत्रमा पहिलोपटक 3520 मिटर गहिराईसम्म ड्रिलिङ गरिएको थियो। त्यसपछिका वर्षहरूमा विभिन्न कम्पनीहरू नेपालमा आए, सम्झौता गरे, केही अध्ययन गरे पनि व्यावसायिक उत्पादनमा पुग्ने अवस्था बनेन। सन् 2012मा अमेरिकाको च्याम्पियन्स ओइलले मोरङकै अन्य स्थानमा काम गर्न सम्झौता गरे तापनि त्यसले पनि काम अगाडि बढाएन। त्यस्तै संयुक्त अरब इमिरेट्सको इएबिजीले 8औं र 9औं खण्ड अर्थात् जनकपुर र राजविराज क्षेत्रमा अन्वेषण गर्न सम्झौता गरे तापनि सन् 2015मा सम्झौता रद्द भएको छ। नेपालले हालसम्म पेट्रोलियम अन्वेषणका लागि लगानीको संरचना उत्पादन बाँडफाँड प्रोडक्सन सेयरिङ प्रणाली अनुसार बनाएको छ। यसको अर्थ अन्वेषण गर्ने कम्पनीले उत्पादन भएको इन्धनको निश्चित अंश राख्ने र बाँकी राज्यलाई दिने व्यवस्था हो।
यो प्रणाली अन्तर्राष्ट्रिय रूपमा प्रयोगमा रहेको विधि हो, जसमा लगानीकर्तालाई जोखिमको तुलनामा सम्भावित लाभको प्रत्याभूति पनि दिइन्छ। नेपालमा पेट्रोलियम अन्वेषणका लागि कानुनी संरचना पनि बनाइएको छ। पेट्रोलियमको अन्तर्राष्ट्रिय प्रचलन तथा व्यवहार ऐन 2040, पेट्रोलियम नियमावली 2041 र पेट्रोलियम आयकर नियमावली 2041 अन्तर्गत विदेशी कम्पनीलाई काम गर्न वातावरण निर्माण गरिएको छ। खानी तथा भूगर्भ विभागले पहिले चितवन र लुम्बिनी क्षेत्रका लागि पनि बोलपत्र आह्वान गरेको थियो, तर उक्त अवसरमा कुनै पनि कम्पनीले तोकिएको मापदण्ड पूरा गरेर आवेदन दिएको थिएन। परियोजनाका प्रमुख दिनेश कुमार नापितका अनुसार त्यो प्रक्रिया विफल हुनुमा पनि पुराना प्रविधिमा आधारित तथ्याङ्क, लगानीको सुरक्षाको प्रश्न र राजनैतिक अस्थिरता प्रमुख कारण थिए। नेपालमा पछिल्लो समय सबैभन्दा धेरै ध्यान खिचेको स्थान भने दैलेख हो। यहाँको अनुसन्धानलाई सरकारले आन्तरिक स्रोत प्रयोग गरेर अगाडि बढाइरहेको छ। नापितका अनुसार दैलेखको अनुसन्धानमा झण्डै 2 अर्ब रुपैयाँ लगानी लाग्ने अनुमान गरिएको छ, जुन विदेशी लगानी बिना सरकार आफैले व्यवस्थापन गर्ने तयारीमा रहेको छ। यस्तो पहलले यो क्षेत्रमा स्वतन्त्र रूपमा काम गर्ने अवसर पनि दिनेछ, जसमा विदेशी प्राविधिक सहकार्य मात्रै लिएर अगाडि बढ्न सकिन्छ। नेपालमा अहिलेसम्म धेरैजसो अन्वेषणहरू विदेशी कम्पनी मार्फत भएका थिए, तर ती कम्पनीहरूले आफ्ना स्वार्थअनुसार वा राजनीतिक हिसाबले पनि काम गर्न सकेनन्। त्यसैले अहिले सरकारको विचारमा अब आफ्नै लगानी र व्यवस्थापनमा काम गर्ने हो भने नयाँ ढङ्गले प्रगति हुन सक्छ भन्ने विश्वास पलाएको छ। यसका लागि सरकारसँग हाल दुईवटा प्रणाली छ। पहिलो भनेको उत्पादन बाँडफाँड प्रणाली र अर्को G2G सम्झौता। यी दुई आधारमा हालसम्म विदेशी कम्पनीहरूसँग सम्झौता हुने गरेको हो। तर अब सरकारले विदेशी प्राविधिक र विज्ञहरू भित्राएर आफ्नै लगानीमा पनि अन्वेषण गर्न सकिने सम्भावनामा विचार गर्न थालेको छ। पछिल्लो प्रतिवेदनहरू अनुसार नेपालमा पेट्रोलियम अन्वेषणका लागि अहिलेसम्म फ्रान्स, युके, अमेरिका, नेदरल्यान्ड्स, चीन, नर्वे, संयुक्त अरब इमिरेट्स लगायतका देशका कम्पनीहरूले काम गरेका थिए। तर कुनै पनि कम्पनीले पूर्ण रूपमा अध्ययन सकेर व्यावसायिक उत्पादनसम्मको चरणमा नेपाललाई पुर्याउन सकेका छैनन्। यो विफलताको पछाडि सरकारी नीति, लगानीको संरचना, राजनैतिक अस्थिरता, प्राविधिक बाधा र जोखिम उठाउने वातावरणको कमी मुख्य कारण देखिन्छ। पेट्रोलियम अन्वेषण एक निकै खर्चिलो, दीर्घकालीन र जोखिमयुक्त प्रक्रिया हो। एउटा कम्पनीले कुनै स्थानमा ड्रिलिङ गर्ने निर्णय गर्नुअघि त्यस ठाउँको भौगर्भिक अवस्थिति, पुरानो तथ्याङ्क, भौगर्भिक नमुनाहरूको विश्लेषण, साइस्मिक अध्ययन आदि गर्नुपर्छ। यी सबै प्रक्रिया पूरा गरेपछि मात्रै उत्पादनको चरणमा जान सकिन्छ। त्यसैले विश्वस्तरीय लगानीकर्ता कम्पनीहरू तथ्याङ्कको गुणस्तरमा भर पर्छन्, तर नेपालका अधिकांश तथ्याङ्क पुरानो प्रविधिमा आधारित छन्, जसले गर्दा कम्पनीहरूले चासो नदेखाएको केसीको तर्क छ। खानी विज्ञहरूका अनुसार यो अवस्थामा सुधार ल्याउनका लागि सरकारले नवीनतम प्रविधिमा आधारित नयाँ अध्ययन, तथ्याङ्क सङ्कलन र भूगर्भीय मोडलिङमा ध्यान दिनुपर्छ। साथै विदेशी विज्ञ र प्राविधिकसँग सहकार्य गरेर आफ्नै स्रोतबाट अनुसन्धान अगाडि बढाउन सक्ने वातावरण बनाउनुपर्छ। अन्तर्राष्ट्रिय अभ्यासमा देखिए अनुसार यस्ता अन्वेषणहरूमा सरकारी संस्थाहरूको नेतृत्वमा निजी तथा विदेशी सहयोग लिएर काम अगाडि बढाइएको छ। नेपालले पनि त्यस्तै संयन्त्र विकास गर्न सक्छ। यद्यपि यस क्षेत्रमा लगानीकर्ता आकर्षित गर्नका लागि राजनैतिक स्थायित्व, नीतिगत स्पष्टता, तथ्याङ्कको भरपर्दो संरचना र प्राविधिक दक्षता हुनुपर्छ। अहिलेसम्मका अनुभवले देखाएको छ कि ती सबै पक्षहरू मिलाएर मात्र नेपालले आफ्ना पेट्रोलियम स्रोतहरूको उपयोग गर्न सक्छ। पेट्रोलियम अन्वेषण सफल हुँदा यसले देशलाई इन्धन आत्मनिर्भर बनाउने मात्र होइन, वैदेशिक मुद्राको सन्तुलन, औद्योगिक विकास, रोजगारी सिर्जना र समग्र अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्न सक्छ। नेपाल जस्तो आयातमा निर्भर देशका लागि यो अपार सम्भावनाको क्षेत्र हो, जसलाई हालसम्म पूर्ण रूपमा उपयोग गर्न सकिएको छैन। यसकारण अबको दिशा भनेको दैलेखमा केन्द्रित हालको प्रयासलाई गति दिने र अन्य 9 सम्भावित क्षेत्रहरूको पनि वैज्ञानिक, व्यवस्थित र आधुनिक ढङ्गले अनुसन्धान गर्ने हो। सरकारले यदि यो क्षेत्रलाई प्राथमिकतामा राख्यो भने आगामी दशकमा नेपालले आन्तरिक स्रोतबाटै पेट्रोलियम उत्पादन गर्ने सपना पूरा गर्न सक्छ। लगानी, नेतृत्व, प्रविधि र दीर्घकालीन दृष्टिकोणको संयोजनले मात्र यो लक्ष्य हासिल गर्न सकिनेछ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियो लिएर पुनः हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।